साथीहरू, हामी चाहिँ अनि खाना खान लाग्यो। मानवीले चाहिँ खान सुरु गरिसक्यो दाल र भात है। अनि यहाँ चाहिँ फ्रेन्च फ्राई छ मानवीलाई। यो चाहिँ मेरो खाना भयो। यो चाहिँ मासु छ, मटन थोरै, त्यहीसँग खान्छौँ हामी। ल, खाऊ। अनि साथीहरू सबै कुशल आरामै हुनुहुन्छ होला है। हामी पनि अब सन्चै नै छौँ भनौँ। अनि मौसम चाहिँ आज बल्ल अलिक खुलेको छ, तर बादल त छ है आज पनि। बिहान नै एकैछिन त पर्यो, तर त्यस्तो उस चाहिँ भएन। आज चाहिँ खै झरी अलि लाग्दैन कि घाम लाग्न लाग्छ, हल्का हल्का देखिएछ। तिमी देखेन? कस्तो भएछ मानवी? यम्मी भएछ? के भएको छैन? हँ? के हो कि नबोल्ने? मिठो भएछ? अनि भन्नु भन्न त। ल, अब चाहिँ खाना खाइसकेर भेट्छ है साथीहरू हामी। अहिले चाहिँ म नुन लिन आएको साथीहरू पाडालाई। सुन्दर। अहिले चाहिँ म नुन लिएर आउँदैछु साथीहरू, 2 प्याकेट। यो नुन चाहिँ चाहिरहन्छ क्या, यो पाडालाई पानीमा हालेर दिनुपर्छ, त्यही भएर चाहिँ चाँडै सकिन्छ। अब मान्छेले खाने भन्दा त उनीहरूलाई धेरै चाहिने भयो नि त पानी पनि, त्यही भएर ल्याइराख्नुपर्छ, सकिएको थियो त्यही भएर। है बिहान बिस्कुट लिन पनि गएको थिएँ म मानवीको लागि, मेरो बिर्सेछु कि त्यो बेलामा, त्यही भएर अहिले चाहिँ लिएर आएको फेरि। अहिले चाहिँ हामी घाँस काट्न लागेको साथीहरू, यो आलीहरूको। अनि मौसम चाहिँ अहिले घाम लाग्थ्यो, अहिले फेरि हरायो। कस्तो राम्रो देखेको उतातिर। आज चाहिँ अलिक साफ भएछ है, निलो देखिएछ आकाश पनि। पाडाहरू त्यहाँ चर्दैछ। ल, यताको काट्यो, उता एक बोरा अलिकति भयो। पानी छिटायो साथीहरू, अहिले चाहिँ मौसम राम्रो भयो भनेको फेरि पानी पर्यो। ल, त्यो चाहिँ मजाले कसेको भर्यो। यो चाहिँ अलिकति छ, अब यहाँनिर हो त्यो साइकल पुगेकोनिर अलिकति छ, त्यो चाहिँ त्यहीँ काट्ने हो कि थोरै छ र। यहाँबाट त्यहाँसम्म काट्नु पर्यो। पानी चाहिँ पर्यो। साथीहरू, मौसम साफ भयो आज भनेको त फेरि पानी पर्यो। हेर्नु त कस्तो हावा चलेछ, पानी परेको मजाले।
के
गरेको हो नि त्यस्तो?
मेरो जस्तै गर्छौ?
ल।
हेर मानवी।
अँ। खै त मान्ने?
मानवी, तिम्रो झोला बना।
सक्छ सिमोनले?
भयो, भयो, अब
अहिले चाहिँ यस्तो चर्को घाम लाग्यो साथीहरू।
अघि नै सम्म पानी परेको थियो, अहिले चर्को घाम लाग्यो। हामीले घाँस काट्दा काट्दै पानी पर्न सुरु भएको थियो। अहिले पाडाहरू चाहिँ त्यहाँ बाहिर राखेको थिएँ नि त, मैले अघि नै ल्याएको थिएँ। त्यो चाहिँ गर्मीमा त्यति बस्नु सक्दैन कि, अब त्यहाँ पानी भयो भने पानीमा हालेर खेल्थ्यो होला, अब पानी छैन त्यहाँ छेउमा, त्यही भएर चाहिँ हेर्न जानु लागेको म, के कस्तो हालखबर छ भनेर पाडाहरूको। ए, बसेको रहेछ। फ्या फ्या पऱ्यो होला एकदम। गर्मीमा चाहिँ गर्मीले स्या स्या गरेर बस्छ यिनीहरू, घरै लाने होला यिनीहरूलाई। यहाँ चर्दैछ उठेर। यस्तै बिस्तारै बिस्तारै घरतिर लिएर जानु पर्यो, अनि पानी दिनु पर्यो। अहिले चाहिँ लिएर आएर बाँध्दैछु साथीहरू, घाम लागिरहेको अलिअलि अलि मधुरो भएछ कि घाम चाहिँ। अहिले चाहिँ बेरै छैन, पानी पर्नु नि बेर छैन एकैछिनमा। ल साथीहरू, आजको खाजा चाहिँ चिल्ली मोमो। त्यो अस्तिको मोमो फ्रिजमा राखेको थियो साथीहरू, फ्रोजन गरेर। अनि अचार पनि छ, अचार त अलिक चाहिन्न होला चिल्लीलाई त। कस्तो मिठो भएछ, पसिना गालामा।
गजब भयो। अचार पनि बिग्रेको के भयो होला?
ल अब चाहिँ म पनि चाख्नु पऱ्यो। कस्तो नाको क्यान्सर। तातो तातो छ साथीहरू, भर्खर पाकेको। तातो तातो भएर साथीहरू आफै मुखबाट नि गर्न आउँछ, आवाज आउँछ। मोमो भन्दा पनि क्याप्सिकम खाँदा पो तातो हुन्छ। अनि साथीहरूलाई भिडियो कस्तो लागेको छ कमेन्टमा भनिदिनु होला है। अनि आज खाजा के खानुभयो साथीहरूले पनि मिल्छ भने लेखिदिनु होला खाजा। हाम्रो चाहिँ खाजा कहिले हुन पनि सक्छ, कहिले नहुन पनि सक्छ क्या, सधैँ चाहिँ खाजा खाइन्छ भन्ने छैन।
यो राखेको पनि त 2 दिन भइसक्यो नि त। आज नखाएको भए त बिग्रिन्थ्यो होला।
ल फेरि अर्को, ए अर्को रे
राखेको हो।
यहाँ रहेछ अझै, यो पनि खाइदिउँ।
आज त होटलको जस्तो भयो है। आज त होटलको जस्तो भयो है। अस्ति नै बनाएको बेलामा थिएन कि भिनेगर, अहिले मात्र हालेको, भिनेगर नहालेको कस्तो छुट्टै।
अब चाहिँ हामी यो खाइ भ्याउँछौँ है।
Happy birthday. मेरो बर्थडे। Happy birthday. Happy birthday to you.
जसको बर्थडे हो त्यसले पो बेसमारी बेसमारी ह्याप्पी birthday भन्नु।
Happy birthday to you. Happy birthday. खाइदेऊ अब मलाई।
त्यो ट्याप त्यहाँ राखेको छ अहिले, कति बेला झऱ्यो भने अनि चाहिँ हेर्छ नि।
यता लगाइदेऊ मम्मी, यता लगाइदेऊ न। ल ल ल, जेसुपलाई अब।
जेसुप होइन जोसेफ।
ल खाऊ। ल जोसेफ, लेसु। ल अब मम्मीको बर्थडेमा सपिङ गर्न जान्छ है।
के सपिङ गर्ने हो नि अनि बर्थडेमा?
म गर्नमा के ई ब्याग म जान्छु है यति।
उठाएर राख त्यहाँ।
1, 1, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
हेर त, जम्मै छर्या रहेछ। ओ ओ ओ,
1, 2, 3, 4.
सबै धुन्छु भनेको तिमीले?
मैले अरू मान्छेलाई अहिले झन् मलाई झन् धोधो भन्छ झन्। घर अगाडि पानी पानी भयो साथीहरू, आकाशबाट पानी पऱ्यो भने यस्तो हुन्छ। म चाहिँ यसलाई चाहिँ यसरी सफा गर्छु कि पोछाले यस्तो गर्दै अनि निचार्दै। ल मैले चाहिँ यहाँको पानीहरू सफा गरेँ है साथीहरू। यहाँमा चाहिँ पानी जम्छ कि पानी पर्ने बित्तिकै यो सबै यो लेउलाको पनि त्यही कारणले हो। एक हप्ता भएन फेरि लेउ लगाइसक्यो, अघिको भइसक्यो। सफा गर्यो। बुढो चाहिँ उहाँ मैले साबुनमा कपडा लगाएँ, साबुनमा कपडा लगाएँ होइन, कपडामा चाहिँ साबुन लगाएँ। कुर्सीमा बसेर कपडामा साबुन लगाएँ। बुढोले चाहिँ धुँदैछन्, किनभने मलाई अलि सन्चो छैन, 2-3 दिन भयो साथीहरू, टाउको दुखेछ, ढाड दुख्छ। बुढेसकाल त लाग्यो होला नि, अनुहारै नदेखिया पो रहेछ। भ्यायो? ए त्यत्रो धोइसकेको रहेछ त। अब म चाहिँ यो पोछा धुने काम चाहिँ मेरो होला नि, मैले मैला भएँ। हाँ तन्ना र ब्ल्याङ्केट बाँकी होला नि। अहिले चाहिँ साथीहरू म यहाँ पुरै लेउ लागेको थिएँ, म देखाउँछु है। यहाँ हाम्रो चाहिँ पुरै लेउ लाग्यो है साथीहरू, यो पानी परेको भएर पुरै। यहाँमा त झन् यस्तै भयो। म चाहिँ अब यो सफा गर्न लागेको, घोट्न लागेको यो बुरुसले यस्तो गरेर।
यहाँ चाहिँ जम्मै लेउ लाग्यो साथीहरू, भन्थ्यो अघि।
अनि के त? के?
त्यही भएर चाहिँ यहाँ साफ गरेको।
यतिको
त्यो ब्रस नै ऊ भइसक्यो होला।
अनि यता लिएर आउनु पानी।
ल यहाँ त भुराहरूले त जम्मै यहाँ पोखाइदिएछ, पल्टाइदिएछ बोराइ। त्यो मानवीर र सिमरन लुक्न आएको थियो अघि खेल्दा खेल्दै, त्यही भएर पो उता गएर बस्दो रहेछ। अनि साथीहरू अहिले चाहिँ अब साँझ परिसक्यो, हाम्रो अब खाना खाने टाइम भयो भनौँ न, पाकिसकेको छ यहाँ। यो चाहिँ अब ढेँडो है साथीहरू, को कोलाई मनपर्छ। यो चाहिँ कोदोको ढेँडो हो। अनि यहाँ चाहिँ अब मटन छ दुईटा ठाउँमा, अनि यहाँ टमाटरको चटनी छ, काँक्रा छ, अनि त्यहाँ अलिकति के अरे पापड छ है साथीहरू।
टमाटरको चटनी अनि यो चाहिँ काँक्रा पापड।
यो चाहिँ अब भिडियोको लागि है साथीहरू, यो चाहिँ रिक्वेस्ट आएको थियो कोदोको ढेँडोसँग मटन खानु भनेर, खसीको मासु खानु भनेर। त्यही भएर चाहिँ हामीले अर्को च्यानल, हाम्रो यमी मम्मी च्यानल है, यदि त्यो च्यानलको बारेमा थाहा छैन भने चाहिँ लिङ्क डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँबाट क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अनि सब्सक्राइब पनि गरेर साथ दिनुहोला है। अनि यो अहिले यो भिडियो आउने बेलासम्म चाहिँ त्यो भिडियो चाहिँ त्यो च्यानलमा अपलोड भइसकेको हुनेछ है साथीहरू। त्यही भएर चाहिँ लिङ्क त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुनेछ, यदि हामीले यो खाएको हेर्न चाहनुहुन्छ भने चाहिँ है। त्यही हो, अब साँझ परिसक्यो, अब हामी यतैतिर लाग्छौँ। अनि आजको भ्लग चाहिँ अब यति नै गर्ने होला साथीहरू। अनि यहाँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेको भए लाइक अनि सेयर पनि गरिदिनु होला। र च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षर लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो अर्को च्यानल यमी मम्मीलाई पनि साथ दिनु होला। खै हाई भनिदियो सकिने।
हाई।
खेलेर आएको बल्ल यस्तो मात्रै। ल हाम्रो चाहिँ अब खाना रेडी भइसक्यो। ल साथीहरू, चाहिँ अब सब्सक्राइब चाहिँ गरिदिनु होला नबिर्सिकन। अर्को भिडियोमा भोलि फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.